त्यस्तो होइन, सटर ड्यामेज हुन्छ, सामान हराउनु। यस्तो किन बिगार्नु भइदिए हामी आउनु पर्थ्यो। होइन, सूचित होइन, यो सटर यो
हामी आफै निकाल्छौँ सर।
होइन, कति भर्छ हामी आफै भन्छौँ नि त। अनि सूचना त चाहियो नि व्यापारीलाई।
हामी आधी घन्टाभित्रसम्म
सूचना त चाहियो नि, सूचना त बिहान आएर सूचना दिनु, कति भत्काउने
कति भत्काउने,
हाम्रो सामान।
ल जानुहोस् भनेर जानुहोस्, भोलि आफू जानुहोस्।
ल सूचना बिहान लिएर आउनु, बिहान।
खोइ त कहाँ छ एक मिनट, ल देखाउनु सेट ब्याग, देखाउनु सेट ब्याग, कहाँ देखाउनु मलाई। यो हो, होइन तपाईँ देखाउनुहोस् कृपया, सेट ब्याग देखाउनुहोस् भन्नुहोस्।
कहाँ आएर यो त दादागिरी भइगयो नि, पुरै दादागिरी भयो।
सिधै दादागिरी गरेको हो।
दादागिरी भयो पुरै। यो दादागिरी पुरै दादागिरी भयो होइन, महानगरको दादागिरी हो।
ल त्यो ल माथिको टार, ल त्यो अफिसको कुरा सुन्नुहोस् अहिले, ल ठिक छ, ठिक तपाईँले हुन्छ भोलि यो हुँदैन, हुँदैन, यस्तो हुँदैन, भोलि हुँदैन, भोलि हुँदैन, हुँदैन, त्यस्तो हुँदैन, भोलि हुँदैन, जानु। भोलि भन्ने कुरा छैन हाम्रो। तपाईँ बाटो पेटीमा भरेर राख्नुहुन्छ तपाईँ।
निकाल्नु पर्यो नि त, सामान निकाल्नु पर्यो नि त। म युथ हो, म बालेन शाहको सपोर्टमा छु, तर सामान निकाल्ने टाइम हामीलाई आधिकारिक त्यो टाइम खै त।
पर्छ भन्ने कुरा मात्रै हो क्या, सूचना
तपाईँहरू भत्काउनु पाएमा त भत्काउनुहुन्छ, रिस उठ्दैन। तपाईँहरू खबर गर्नु पर्दैन हामीलाई। हामी यत्रो यत्रो भनेर आएर
पाइन्छ। ल टाइम दिए हामीले छोडे भत्काउँछु भोलिबाट, भोलिबाट म हटाइदिन्छु। ल ल तपाईँको यसरी पाइन्छ, पिलरभन्दा बाहिर टप निकालेर गरे तपाईँ पाइन्छ नक्सामा? यो हुनसक्छ, हुन सक्दैन। कहाँको?
छ, म यहाँको स्थानीय हो, म पनि युथ हो। हामीलाई न्युज, म बालेन शाहको सपोर्ट हो, म युथ हो, तर हामीलाई टाइम खै त। यो सामान निकाल्नु पर्यो नि त, सामान निकाल्नु पर्यो नि त। म युथ हो, म बालेन शाहको सपोर्टमा छु, तर सामान निकाल्ने टाइम हामीलाई आधिकारिक त्यो टाइम खै त।
केही भन्नु भएन त दिदी, हजुरहरूलाई पहिले केही भन्नु पर्दैन, हामी त्यहाँ तरिकाले गर्थ्यौँ।
सूचना हुनुपर्छ भन्ने कुरा मात्रै हो क्या, सूचना
तपाईँहरू भत्काउनु पाएमा त भत्काउनुहुन्छ, रिस उठ्दैन। तपाईँहरू खबर गर्नु पर्दैन हामीलाई। हामी यत्रो यत्रो भनेर आएर खबर दिनु पर्दैन, केही नगरिकन आएर भत्काएर एउटा हुन्छ नि त मान्छेको तरिका। अघि हिँड्दाखेरि हामी आफ्नो तरिकाले गर्थ्यौँ,
अघि नगरपालिका सोद्धाखेरि पनि पर्दैन भनेको, जाँदैन भनेको थियो।
हामी आफ्नो तरिकाले गर्थ्यौँ, सबै सामान राख्थ्यौँ। दिमाग छैन त्यहाँ आएर ब्राङबाट भत्काउने ल्याएर मान्छे
सूचना हुनु पर्यो क्या, सूचना हुनु पर्यो नि त।
यत्रो जान थियो हामीलाई, तर केही खबरै नगरिकन रिस उठेको कारण त्यही भएको हामीलाई। अरू के गर्नु हामीलाई? होइन, अघि त्यही त, उनीहरूले हामीलाई हेरेर हामी आफ्नो तरिकाले गर्थ्यौँ।
अनि खबर नगरी छुट्दैन, त्यही भएको हामीलाई अरू के हुने?
सूचना गर्नुपर्छ नि,
होइन,
भत्काउन नदिएको कुनै अपराध गरेको होइन, लेकिन
तर हामीले
तर सूचना हुनु पर्यो क्या, टाँस्नु पर्यो।
यहाँ खबर चाहिँ हुनुपर्छ। यसरी सामान यतिनेरि
यो यति तपाईँको जाने छ, यति गर्नु यो भनेर नोटिस टाँस्नु पर्यो के। महानगर त छ नि दिनकै आउने, महानगर त दिनकै ड्युटी आएर हुन्छ नि, बालेन आउनु पर्दैन, महानगर आयो हुन्छ र नोटिस दिनु पर्यो के, यो यति दिनमा यति चाहिँ तपाईँको जान्छ, यो पेटी हो भन्नु पर्यो, मार्कडाउन छोड्नु पर्यो भन्नु पर्यो के, अनि मात्रै हुन्छ। कहाँ आएर यो त दादागिरी भइगयो नि, पुरै दादागिरी भयो यो, दादागिरी भयो पुरै,
सिधै दादागिरी गरेको हो यो, सिधै दादागिरी गरेको।
यो दादागिरी पुरै दादागिरी भयो होइन, महानगरको दादागिरी हो।
यो सिधै गरिबहरूलाई दादागिरी देखाएर लुट्न खोजेको।
हामी सब तर सूचना हुनु पर्यो क्या व्यापारी, हामी पनि एउटा कर तिरेर बसेको व्यक्ति होइन,
एउटा सूचना दिनु पर्दैन, सूचना बिना
हामी पनि एउटा कर तिरेर ट्याक्स तिरेर बसेको व्यक्ति हो, तर नोटिस हुनु पर्यो क्या व्यापारीलाई, यो चाहिँ यति दिनमा यति चाहिँ यो भत्किँदैछ भने नोटिस हुनु पर्यो। तर
दुई पैसा एउटा व्यक्तिको
यो त आतङ्कै भयो भने यो सबै काठको छ भने त एक ठाउँमा हाल्दा सबै जान्छ। यो त फुर्सदमा भन्यो भने त आफैले भत्काउनु मिलिहाल्छ नि भने कति भत्काउने।
एकजना मान्छे
किन यस्तो गरेर गर्नु पर्छ?
सूचित गर्ने मान्छे राख्नुपर्छ पर्दैन। उहाँदेखिको भत्काउनु भयो तपाईँहरूले होइन, भत्काउन आउँदाखेरि यो यहाँनिर जान्छ है तपाईँहरूको यो सामान चाहिँ हटाउनुहोस् भनेर हजुरहरूले कसले भन्नुभयो भन्नु त?
के लगाइदिनु पर्यो उस
नोटिस टाँसेको छैन नि, ड्युटीवाला दिनकै आइरहेको हुन्छ, ड्युटीवाला आएको छ त यहाँ महानगरको।
नोटिस टाँगेको छैन, कहीँ के गरेको
आएर भत्काउनु जसो गर्न मन लाग्यो त्यसै।
कमसेकम
सूचना
सूचना त दिनु पर्दैन, सूचना दिनु पर्दैन।
काठको छ क्या, काठको छ, एक ठाउँ हाने सब भत्किन्छ।
होइन, उहाँ चोकदेखिको भत्काउँदै आउनुभयो तपाईँहरूले, एकजना मान्छे
यस्तो कहाँ हुन्छ, नियमै हुन्छ त। होइन होइन हुँदैन, सामान बिग्रिन्छ क्या, देशको बर्बाद हुन्छ। भन्नु न भोलि सुतान लिएर आउने, भोलि बिहान
कति भत्काउनु हामी आफै भत्काउँछ भन्नु, कति भत्काउनु पर्यो? कति भत्काउनु हामी आफै भत्काउँछ, कति भत्काउनु पर्यो भन्नु न।
मिस्त्री बोलाएको छु, म बसेर सारेर जान्छु।
कति गर्नु पर्यो भन्नु न, हामी गर्छौँ के?
म किन म उठ्छु,
होइन, कति भन्नु हामी आफै भत्काउँछौँ के?
कति भत्काउने भनेर सुतान दिन्न त, यति भत्काउने भने हामी कति भत्काउँछ तपाईँले? अहिले राति सामान हरायो भने को जिम्मेवार हुन्छ फेरि?
सर त्यति प्लिज, मेरो सामान छ।
अहिले राति सामान हरायो भने को जिम्मेवार हुन्छ? तपाईँ जिम्मेवार हुन्छ?
भत्काउने भइदिए हामी आउनु पर्थ्यो।
होइन, कति भत्काउने हामी आफै भत्काउनु त, अनि सूचना त चाहियो नि व्यापारीलाई,
हामी आधी घन्टाभित्र भत्काउँछौँ हामी।
सूचना त चाहियो नि, सूचना त बिहान आएर सूचना दिनु, कति भत्काउने, सूचना दिनु, कति भत्काउने, अनि हामी आधी घन्टा बेलुका आएर भत्काउने के हाम्रो सामान।
आधी घन्टाभित्रमा
ल जानुहोस् भनिरह, जानुहोस्, भोलि आफू जानुहोस्।
ल सूचना बिहान लिएर आउनु, बेलुका कति भत्काउने
ल जानुहोस्, ल जानुहोस्, ल बाबु, ल जानुहोस्, ल ल भोलि बिहान आउँदा ठिक हुन्छ होइन?
सबै यो काठको छ क्या, काठको
ल जानुहोस्, ल
सब पुरै जान्छ कि त?
ल ल भोलि आउँदा, म भोलि बिहान आउँदा क्लियर होस् है, कुरा क्लियर भयो नि?
कति भत्काउनु पर्यो त्यति भन्नु न पहिले हामीलाई।
होइन पेटीको देख्नु भयो नि तपाईँले? हो यो पुरै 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 हेर्नुहोस् यहाँ, तपाईँ
कति भने के कति भन्ने के छैन नक्सा छ के?
वडाको नक्सा सक्सा केही छैन, तपाईँ के छ र कति भन्नु नक्सा छ यसको?
नक्सा त घरै बनाएको नि त, अनि के नक्सा हुन्छ त? अनि
हो, वडामा जाने, वडा सुन्नु, वडामा जाने, वडामा गएर उसको मापदण्ड
त्यो त तपाईँले पहिला भनिदिनु पऱ्यो नि त, यसो गर्नु ओरामा गरेर ल्याउनु भने खै भने तपाईँले सूचना हुनु परेन।
हो, वडामा जानु, तपाईँ जानुहोस् तपाईँ जानुहोस्, भोलि आउँदाखेरि क्लियर होस्।
अब तपाईँलाई बनाउनु चाहिँ सूचना चाहिने, भत्काउनु चाहिँ सूचना तपाईँलाई।
तपाईँ 60 वर्षको
अनि यो समस्या जुन बेला आएर नि भत्काउन सक्छ।
हुन्छ, त्यो क्लियर हुन्छ, हुन्छ हुन्छ, त्यो सामान बिग्रिन्छ।
ल जानुहोस्, ल जानुहोस्, ल
अब यो हामी सबै बचेको हुन्छ अनि।
60 वर्षको मान्छेलाई मैले विश्वास गरेको छु नि। ल जानुहोस्, ल जानुहोस्, ल जानुहोस्, जानुहोस्, छोडिदिनु, छोडिदिनु, आज एकदिनलाई छोडिदिनु, जाऊ।
हुन्छ हुन्छ, हामी के त तपाईँ आउने बेला हामी क्लियर गर्छ।
60 वर्षको बाले भनेपछि मैले माने। ल हजुर, भोलि हटाउँछु। 60 वर्षको बाले भनेपछि मैले माने। ओके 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 छ brother, okay okay brother, okay. ल जाऊ जाऊ, छोडिदिनुहोस् न प्लिज, हामी होइन यार, प्लिज छोडिदिनु है, छोडिदिनु है।
सर।
कति बोल्दैछ आउँछ है।
कोटेश्वर चोकको शानदार गेस्ट हाउस एन्ड होटल खाजा दुकान।
हल्का पछाडि सर्नु दाजु।
पेटीमा भर्याङ राख्ने, प्लिज कृपया तपाईँहरू पनि बुझ्नुहोस् है।
तपाईँले हेर्दाखेरि
तपाईँको सबै मापदण्ड विपरीत हो यो। तपाईँको यसरी पाइन्छ, पिलरभन्दा बाहिर टप निकालेर गरे तपाईँ पाइन्छ नक्सामा? यो हुन सक्छ, हुन सक्दैन।
संशोधन गरेर
कहाँको संशोधन हुन्छ यो?
तपाईँको संशोधन पेटीमा संशोधन हुन्छ, हुँदैन? प्लिज, प्लिज, प्लिज।
यस्तो हुँदैन। पेटीमा नि भयो। पेटीमा यो पेटीमा के हो? सेट खोइ त, कहाँ छ? देखाउनु सेट ब्याक।
3 फिट 3 इन्च।
देखाउनु सेट ब्याक। कहाँ देखाउनु मलाई?
यो हो, यो पेटी हो।
होइन, तपाईँ देखाउनुहोस् कृपया सेट ब्याक देखाउनुहोस्।
सरकारी प्लट छ त्यहाँ।
होइन, तपाईँ सेट ब्याक हुन्छ भने भत्किन्छ। सेट ब्याकमा भरेर राख्नु पाइन्छ भने तपाईँहरू झर्नुहोस् है। यसरी आउँदैन, मापदण्डभित्र आउँछ त्यो। तलमाथिको कुरा होला, त्यस्तो हुँदैन।
माथिको टार्ने। ल ठिक, अफिसको कुरा सुन्नुहोस् अहिले, नसुन्नुहोस्।
अहिले हेर्नु न, यो लोड त्यहाँ लोड छ, फेरि खस्यो भने तपाईँको लोड छ माथि, यहाँ हेर्नु यो लोड छ त्यहाँ,
ल ठिक छ, ठिक। तपाईँले यो लोड हुने गरी पाइन्छ, नक्सा पाइन्छ, यो नक्सामा यसरी पाइन्छ।
टाइम दिनुहोस् न
ल टाइम दिए हामीले छोडे, भर्खर भोलिबाट गर्छु, म हटाइदिन्छु।
सर। भोलिबाट के गर्नु पर्ने?
ल सुधार्नुहोस्, ठिक छ।
हामी
ल छोड्नुहोस् तपाईँ, भोलिबाट सुधार्नुहोस्, पछाडि भोलिबाट सुधार्नुहोस्, लाग्नुहोस् है।
हुन्छ। सरलाई
हामीले टच गरिदिएको छौँ, गर्नुहोस्।
एउटा यो सबै भर्का ल्याउने कि माथि भर्काउने
तपाईँले आफ्नो नक्सा अनुसार बाहेक सुधार्नुहोस्, आफै सुधार्नुहोस्। हामीले टच गरिदिएको छौँ।
नक्सा पनि सरलाई एकचोटि अब राम्रोसँग हेर्नु न, एकचोटि होइन अलि उसमा राम्रोसँग हेर्नु, एकचोटि राम्रोसँग हेर्नु, अनुभव हुन्छ क्या सर।
यसरी नक्सा हुन्छ भने पिल्लर भन्दा तपाईँ है, म हेर्न जान्दिनँ, मलाई नर्मल्ली थाहा छ, यो कुरा हुँदैन यस्तो। कहाँ यो तानिदिन्छ यो होइन, यो पाइँदैन।
यो त राम्रो छ।
तपाईँले सटर बाहिरको मात्र कहाँ बिग्रियो? हुन्छ भोलि। यो हुँदैन, हुँदैन, यस्तो हुँदैन, भोलि हुँदैन, भोलि हुँदैन, हुँदैन, त्यस्तो हुँदैन, भोलि हुँदैन, जानु। भोलि भन्ने कुरा छैन हाम्रो।
अनावश्यक रूपमा भिडभाड नगर्नु त साथीहरू, अनावश्यक रूपमा भिडभाड नगर्नु हुन अनुरोध गर्न चाहन्छौँ।
तपाईँ बाटो पेटीमा राख्नु, नो नो, पेटीमा भरेर राख्नुहुन्छ तपाईँ, हुँदैन। ए उहाँलाई हटाइदिनु। पेटीमा भरेर राख्नुहुन्छ यार, अझ कुरा गर्नुहुन्छ तपाईँहरू, प्लिज हटाइदिनु।
पछाडि सर्दिनु त सबैजना, कृपया पत्रकार साथीहरू पनि अलिकति पछाडि हटिदिनु है।
मिडियाको साथीहरूलाई
कृपया अलिक पछाडि गरिदिनु होला,
दाइ यो सामान हटाउनु, यो
पछाडि गरिदिनु होला
हेर्नुहोस्, काहीँ गर्ने काहीँ नगर्ने हुँदैन।
साथीहरू, पछाडि गरिदिनु होला।
गर्नु भएको छ उहाँहरूले सभ्य तरिकाले होइन। अब के भन्नुहुन्छ उहाँहरूले, के ठिकै गर्नुभएको जस्तो लाग्छ?
केही छैन, केही छैन।
ओके, भनेपछि हामीले सघाउनुपर्छ भन्ने लाग्छ यहाँलाई है? मतलब तपाईँहरूले जुन महानगरपालिकाले सघाउनुपर्छ भन्ने चाहिँ लाग्छ होइन त?
हजुर, एकदमै राम्रो।
मैले के भने भनेदेखि म सरलाई यो हामी सटर किन बिगार्नु होइन, बरु हामी
त्यस्तो होइन, सटर ड्यामेज हुन्छ, सामान हटाउनु। यस्तो किन बिगार्नु भइदिए हामी आउनु पर्थ्यो।
होइन, हामी
होइन, सूचित होइन, यो सटर यो
सूचना
सूचना पहिले भएको, धेरैचोटि भएको।
यसको विषयमा नभएको।
होइन, यस्तो होइन, सर्वसाधारण जनताले के गर्न हुने के गर्न हुने तपाईँलाई थाहा छ।
होइन, यो तपाईँको उता व्यक्तिगत गर्ने, तपाईँहरूको यो व्यापार गर्न नगर्ने भन्ने कुरा हुँदैन।
ड्यामेज यति पार्ट गरिदिन्छु, अरू
होइन, मिल्दैन, मिल्दैन।
दर्शक यहाँले देख्न सक्नुहुन्छ कोटेश्वरको दृश्य हो। यहाँ चाहिँ महानगरपालिकाले यो टहराको अगाडिपट्टिको भाग भत्काउने भनिसके पछाडि चाहिँ व्यापारीहरूले आफ्नो सामान चाहिँ सारिरहनु भएको छ। यहाँले देखि पनि रहनु भएको छ। बिहानदेखि हामी अथवा केही दिनदेखि काठमाडौँ महानगरपालिकाको सक्रिय गतिविधिलाई यहाँ देखाइरहेका छौँ। महानगरपालिकाको यो गतिविधिलाई पछिल्लो समय आम नागरिकहरूले पनि सहयोग गरिरहनु भएको छ र प्रहरीहरूले पनि उहाँहरूलाई एकदमै सभ्य अनि नम्र भाषामा उहाँहरूलाई पहिला सल्लाह सुझाव दिनुहुन्छ। त्यस पछाडि उहाँहरूले यदि अबेर गर्नुभएको खण्डमा चाहिँ अब हामी आफ्नो तर्फबाट एक्सन लिन्छौँ भनिरहनु भएको छ। भत्काउनु त यहाँ अगाडि पनि भत्काइरहेको थियो, यहाँले पनि देख्नु भएको छ होला होइन? अब अहिले यहाँको के भनाइ के हो?
कतिचोटि जानुभयो तर केही भन्नु
तर यस्तो कि अब जस्तो यो सुन्दर बजार चाहिँ यहाँभित्र भत्किँदैन भन्ने थियो कि, मतलब रोडको बोर्डहरू सिँढीहरू जान्छ भन्ने थियो होइन, तर हट्छ यो भनेर थाहा थिएन कि अघि थाहा दिएको भए हामीहरू सामानहरू मिलाउनु हुन्थ्यो नि।
60 दिनदेखि यो अभियान चलिरहेको छ, यहाँले थाहा हुनुभएको छैन।
चलेको छ थाहा छ, तर पनि अब जानकारी थाहा छैन कि, थाहा छैन हामीहरूलाई।
तर हामीहरूलाई त सूचना
के भन्नुहुन्छ यहाँ?
त थाहा छैन, सूचना नै छैन क्या, यहाँनिर जान्छ भन्ने नि भएन क्या।
तर अहिले अब भत्काउनु पर्यो नि।
अब भत्काउनु पर्यो नि, अघि नै भनिदिनु भएको भए त हुन्थ्यो नि, अघि नै आउनु भएको थियो, आउनु भएन।
ए अब महानगरपालिकाले अहिले जुन काम गरिरहनु भएको छ होइन, विशेष गरी बालेन शाहले, प्रमुख बालेन शाहको आदेशमा यो काम भइरहेछ, कस्तो लाग्छ यहाँलाई?
होइन, राम्रो त राम्रो हो कि, तर अब अलिकति जानकारी चाहिँ हामीहरूलाई पनि दिनुपर्ने। अहिले हेर्नु त यत्रो सामान हाम्रो कति नाश भयो, अनि त्यो अघि नै भन्नु पर्दैन त।
ए भनेपछि अघि नै भनिएन भन्ने कुरा भयो होइन त?
मतलब त्यही अघि उता भत्काउँदाखेरि
नत्र यो कामप्रति यहाँहरूको विरोध छैन।
काम त ठिकै हो, अब राम्रो हो, अब सबैको लागि नै हो होइन, तर अब यस्तो गरेर अहिले कति सामान हेर्नु त हाम्रो कति नाश भयो।
ए
मतलब यो बाटोको भाग मात्रै हट्ने हो होइन, त्यो अस्ति पनि आउँदैन।
तर यो बाटोमा जसरी पेटीमा समातेर घर बनाइएको छ होइन, टहरा बनाइएको छ, त्यसले गर्दा यहाँलाई पनि मार पऱ्यो होइन। महानगरपालिकाले पनि पछिल्लो समय काम त राम्रै गर्नुपर्छ अथवा फुटपाथमा हिँड्नेलाई पनि गाह्रो हो भनेर यो काम थाल्ने गरेको छ। अब यसलाई चाहिँ के भन्नुहुन्छ?
होइन, काम त राम्रो हो क्या, राम्रो हो, तर अलिकति सूचना त दिनुपर्छ भन्न खोजेको हो क्या।
होइन, राम्रो हो।
ए सूचना भएन भन्ने कुरा होइन त?